म्याग्लुङको हेर्नु होला। अब यो बाटोको कारणले गर्दा हो यो, अब फेरि कुदाउन नसकेको भन्न मिल्दैन होइन। बाटो एकदम खतम भएको कारणले गाडी लडेको हो। यो खाएको मातेको भन्न मिल्दैन होइन। अब यस्तै छ होइन। म चाहिँ अब भिडियो गरिरहेको छु,
यहाँबाट हाल्नु न, यहाँ हाल्नु न।
तर यो अब बाटोको कारणले गर्दाखेरि हाम्रो गाडीमा पनि धेरै समस्या आउने भएको छ। अब हाम्रो मुन्टे दाइ यहाँ नाचिरहनु भएको छ, एकदम खुसीले होला सायद। ऊ डान्स पनि एकदम हामी खतरा खालको हेर्न सक्नुहुन्छ, अरूभन्दा युनिक। एक्लै
थियो माया मेरा तर त्यो खुसी आज हरायो।
बाटो हेर्नु होला माथि माथिको है।
फेरेर माया सास फेरे जस्तै हिजो म आज कोही भोलि फेरि अर्कै नाटक तिम्रो गर्छौ सधैँ कुरा झुटो अनि भन्छ दुधियालाई सबै केटा बुझ्छ एउटै।
विजय दाइ यहाँ हुनुहुन्छ,
तर ठिकै छ संसार नै झुटो छ थोकै थियो माया तर तिमीले बुझेन। जे भए नि सधैँ हाँसिरहने तिमी तिम्रो तिम्रो जीवन सधैँ सुखमा।
दुईजना त्यता हिँड्दै आउँदै हुनुहुन्छ होइन। अब बाइक अप्ठ्यारो भएर।
एक्लै
गाडी
किन हिँडेको राजा,
यस्तो छ बाटो नि के ए तपाईँलाई भेट्न राजा।
किन हिँड्नुभयो तपाईँ? ल ठिक छ। हामी चाहिँ ठ्याक्कै अब यहाँ बाटो खराब भएर डबल बाइक नभएर हामी एकछिन हिँडिरहेको छौँ होइन। ऊ माथि गएर दाइहरू चाहिँ रोकिराख्नु भएको छ हामीलाई पर्खेर।
यो त योभन्दा खतरा थियो
हिजोको त अनि हिजै भइगयो नि, अब यता के छ हेर्नुपर्छ।
हरेक दिन हरेक रात हरेक पल
बाजेहरू आउँदै हुनुहुँदो रहेछ।
बारेमा सोचिरहन्छु आज तिम्रो
तस्बिरसँगै किन
बोलिरहन्छु एक्लै
सुन्यो, गाडी साडी फस्यो भने सबैजना आउने, त्यहाँ हेल्प गर्ने होइन, अर्कोले फोटो हान्ने क्या, झिकेको गरेको होइन।
मेरो यो मन किन रोइरहन्छ एक्लै
रेस्ट इन पिस रहोस् क्या।
के छ त?
उयो डिलमा चढेर हान न, सबैको आउने भयो।
मेरो लागि मर्छु छाडी गयो किन आज मन छोडेर तिम्रो सारा सबै
भिडियो गर्दैछु म। हामी अलिक पछाडि पछाडि हिँड्नुपर्छ। ल फेरि हामी अब लाग्यो, जाउँ। हेलो विक्रम दाई,
मलाई छोडिदिए आज अरू कसैको लागि मायाको खेललाई रोक्छु म धेरै अगाडि तिम्रो मायाको लागि बोल्दैछु आज
म झरेँ।
अगाडि जानु तिमी होइन।
अँ
तिमीसँग तर तिम्रो आँखा ममा मलाई केही अर्कै रङले नक्कै परे म त छक्कै झुटो तिम्रो माया सबै आज थाहा पाएँ।
मुन्डे दाई
किन के गर्छु माया बसेको छ तिमी मनमा तर तिम्रो माया बसेछ उनको धनमा। सधैँ खुसी रहनु अरू छैन केही भन्न चाहन्छु। तिम्रो खुसी दुःखहरू
होइन, अब यो बाटोको चाहिँ कुरै नगरौँ होइन। यो चाहेर पनि स्मुथ हुन सक्दैन। अहिले फिलहालमा हामी यस्तै बाटो जानु परिरहेको छ होइन गाइजहरू। त्यो भन्छ तेह्रथुमको म्याग्लुङ बजारबाट हामी चाहिँ अब बसन्तपुर धनेपचार हुँदै भेलेटार हुँदै हुँदै धनेपचार हामी सीतामढीको गन्तव्यतिर लाग्छौँ। अब बाटो यस्तै छ। हेलो नमस्ते सबैजनालाई, hope you guys are fine होइन।
तिम्रो गर्छ सधैँ कुरा झुटो अनि भन्छ दुधियालाई सबै केटा तर
अहिले चाहिँ म तपाईँहरूलाई तेह्रथुमको म्याग्लुङ बजारबाट यो भिडियोहरूलाई म देखाइरहेको छु तपाईँहरूको सामुमा होइन।
बुझेन जे भए नि सधैँ हाँसिरहने तिमी तिम्रो
हेरिदिनु होला। बाटो एकदम खराब भएको कारणले गर्दाखेरि हाम्रो गाडीहरू जान अलिकति अप्ठ्यारो कठिनाइ भइरहेको छ यहाँनिर। हामी जम्माजम्मी चारजना हो, चारवटा बाइकमा 8जना छौँ हामीहरू होइन। यो म्याग्लुङको तेह्रथुमको म्याग्लुङ मासतिरको यो बाटो एकदम खत्तम भएको कारणले गाडी जान अलिक अप्ठ्यारो भइरहेको छ। यहाँ मुन्डे दाई हुनुहुन्छ, यहाँ विजय दाई हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ। अब अगाडि हाम्रो एनएस भने अलिकति ठेल्न परिरहेको छ होइन, भुरिहाल्छ हाम्रो यो। अब यो म्याग्लुङ बजार मासतिरको यो भ्यू हो होइन। बाटो अलिकति खत्तम भएको कारणले गर्दाखेरि अघि पनि तपाईँहरूलाई मैले भनिहालेँ, ठाउँ एकदम एडभान्चर छ क्या। कस्तो छ भने अब यो राइडको लागि चाहिँ राम्रो हो, अफ रोडको लागि चाहिँ होइन।
ल ल ल ल ल
हामी पनि यहाँ भिडियो राजा यहाँ दाई पनि आइसक्नु भएको छ, हेर्नु होला। बाइक हाम्रो लडिसकेको छ यहाँनिर, हेर्नु होला। अब यो बाटोको कारणले गर्दा हो यो, अब फेरि कुदाउन नसकेको भन्न मिल्दैन होइन। बाटो एकदम खत्तम भएको कारणले गाडी लडेको हो, यो खाएको मातेको भन्न मिल्दैन होइन। अब यस्तै छ होइन। म चाहिँ अब भिडियो गरिरहेको छु।
यहाँबाट हाल्नु नि, यहाँ हाल्नु न,
अब यो गाडी फेरि फँसिसकेको छ यहाँनिर, गाडी फँसिसकेको छ। विजय दाईको गाडी पनि फसेको छ एकदम, गाडी फसेर तनाव भएको।
मायाको खेलमा रुन्छु म धेरै अपराधी तिम्रो मायाको लागि बजाउँछु आज
दाई हेल्प गर्नु आइसक्नु भएको छ होइन।
तिम्रो सबै मनसँग खेल्न फसेको तिम्रो जालमा केही थाहा छैन।
अब हाम्रो गाडी पनि फसिसकेको छ।
कुरा थाहा भयो तर आँखामा
गोट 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 गोट,
फेरि
गाडीको चाहिँ झुलै काटिरहेको छ। अब अरूमा भन्न सक्दैन, यहाँभन्दा ज्यादा देखिहाल्नु भएको छैन।
तिम्रो माया नभए आज थाहा पाएर तर सक्दिनँ।
यो ट्याक्सी चाहिँ मजाले कुदो रहेछ अरूभन्दा पनि। फेरि
तर तिम्रो माया सबै खुसी रहनु अरू तिम्रो सधैँ बितेको बाँचेर तिमीसँगै एक्लैको सपना बाँच्न माया सधैँ, तर सपनाको महल आज भयो सबै खण्डे।
हामी यो म्याग्लुङ बजार फिदिम बिर्तामोडबाट हामीहरू इलाम फिकल कन्याम माथि माथि फिदिम हुँदै हुँदै हामी झरना हेरेर तेह्रथुमको म्याग्लुङमा आएर सेकेन्ड डे बिताएको थियौँ। त्योभन्दा अगाडि हामी फिदिममा बसेको थियौँ होइन। अब त्यो हाम्रो फिदिमको बसाइ पनि लगभग राम्रै भयो, अनि यो म्याग्लुङ बजारको बसाइ पनि राम्रै भएको छ। तर यो अब बाटोको कारणले गर्दाखेरि हाम्रो गाडीमा पनि धेरै समस्या आउने भएको छ। अब हाम्रो मुन्डे दाइ यहाँ नाचिरहनु भएको छ, एकदम खुसीले होला सायद। ऊ डान्स पनि एकदम हामी खतरा खालको हेर्न सक्नुहुन्छ, अरूभन्दा युनिक। एक्लै हाम्रो राजा हुनुहुन्छ यहाँनिर। अब अघिदेखि कष्ट गरेर मलाई आज बाइक चलाउनु धेरै हेल्प गरिरहनु भएको छ, म एकदम खुसी छु आज। यहाँ अगाडि हामी ऊ त्यो बाटो हुँदै हुँदै यता आएको खास गरी चाहिँ अझै अब 8, 9, 10 घन्टाको बाटो छ भन्ने कुरा भइरहेछ। यस्तै हो भने त आज पनि कठिनै छ, तर पनि मेरो चाहिँ अब यो बाटोले गर्दाखेरि हिजै धेरै प्रब्लम भइसकेको छ। अब यता तल फेरि भिड हेर्न सक्नुहुन्छ खतरा, यहाँबाट झऱ्यो भने लगभग हामीलाई उद्धार गर्नको लागि कठिन हुनेछ।
खुट्टा खोक्ने हो न।
विजय दाई रेडी भइसक्नु भएको छ, अब यहाँबाट हामी हिँड्दैछौँ। Let's move. ल हेलो गाइज, हाम्रो एनएस एकदम नयाँ बाइक हो यो, एडभान्चर बाइकमा हाम्रो मुन्डे दाई विक्रम दाई, यता हाम्रो विजय दाई हुनुहुन्छ। जाउँ, अब हामी अगाडि मुभ भइसकेको छौँ, हेर्न सक्नुहुन्छ। तर बाटो चाहिँ एकदम खतरा खतरा छ है। मलाई क्यामेरा गर्नु पनि, यो भिडियो गर्नु पनि एकदम गाह्रो भइरहेको छ। क्यामेरा समात्नु कि पछाडि बिचको ब्याग समात्नु कि, राजाले कुदाइराख्नु भएको छ, राजालाई पकडेर म बाँच्नु कि होइन। अब क्यामेरा समात्नु यो के छ भने यो अलिक गाह्रो अप्ठ्यारो ठाउँ छ क्या यो। हामी नेपाली हो हुनु चाहिँ होइन, यस्तो बाटोमा केपी बाले पनि भनिसक्नु भएको थियो, यस्तो बाटोमा यो वीर गोर्खालीले मात्रै कुदाउनु सक्छ भनेर त हामीले धेरै न्युजतिर होइन ट्रोलै बनेको थियो एउटा है। केपी बा एकदम वीर गोर्खालीको छोरा हो। हामी पनि म ओर्लिन चाहन्छु यहाँ चाहिँ राजा होइन। अब के एकछिन हेरौँ, बाटो खतम छ है। यो कस्तो भने मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ होइन, अघि पनि मैले भनिहालेँ, हाम्रो दाईहरू आउँदै हुनुहुन्छ होइन। र फेरि हुस्से लागिरहेछ होइन। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर है, तिमीलाई साथ लिएर। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। आज हामी ब्रेक लगाएर फुल गियरमा झार्नुपर्छ ओह्रालोमा, कन्ट्रोल भएन भने क्लच छोडिदिनु पर्छ होइन। क्लच माथिबाट हो यसरी रोक्नु ओह्रालोमा अब सकिएन भने ब्रेकले होइन, यसरी बिस्तारै जानुपर्छ क्या। बिस्तारै बिस्तारै लगभग यो हामी एकछिन होल्ड गरौँ, एकछिन होल्ड गरौँ यहाँ ल, एकछिन होल्ड गरौँ राजा। म यहाँबाट दाइहरूको भिडियो गर्छु यतापट्टि। यो हामी कहाँ छौँ भन्ने कुरा चाहिँ कुरै म्याग्लुङ बजार मासतिर हामी आएका छौँ। दुईजना दाइहरू यहाँ हिँड्दै हुनुहुन्छ होइन। यहाँबाट अब हाम्रो दाइहरू लगभग आउँदै हुनुहुन्छ होला पर पर होइन। म्याग्लुङ बजार मासतिर दाइ आइसक्नु भएको छ।
जाउँ अगाडि जाउँ।
ल जाउँ। राजा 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 बजाइदिन्छु म तिम्रो बाजा होइन। यो बाटोमा चाहिँ अब यो के भन्छ, अरूभन्दा पनि यो बाटो चाहिँ अलिकति खतम भएको कारण होला होइन। एकजना मैच्याङ हुनुहुन्थ्यो त्यहाँनिर, मैच्याङले अब भिडियो खिच्छ होला भनेर मुख छोप्नु भएको थियो। तर हामी भिडियो खिचेर त्यस्तो नराम्रो काम गर्ने छैनौँ होइन। अब हामी घुम्न हिँडेको मान्छे, रमाइलो गर्न हिँडेको मान्छे, थोरै काम छ, कामले हिँडेको मान्छेहरूले यस्तो गर्दैन होला लगभग होइन। तपाईँहरू पनि बुझ्नु होला। यो राइड चाहिँ एकदमै डेन्जरस भएको छ हिजोदेखि नै होइन। हामी जस्तीको रोडमा हिँडेको छौँ। आज हाम्रो अब सेकेन्ड डे भइसकेको छ होइन। अब अझै हामी अल नेपाल टुर हान्ने विचारमा छौँ है। अब अरू के भन्दा पनि, अरू भन्दा पनि मलाई यो के लाग्यो भने पेट्रोल पम्प त बन्द रहेछ है।
पेट्रोल पम्पबाटै हाल्नु होइन, त्यसैबाट
ए खुल्ला छैन नि दाइ, के गर्ने अब? बसाउनु यहाँ पेट्रोल पम्प छ, हिँडाउन हिँड पेट्रोल पम्प। दाइ हेलो दाइ, पेट्रोल छ होला? हालौँ है, पेट्रोल हाल्नु सबैजना आइसक्नु भएको छ।
होइन यो
म त हाल्दैन, खोल्छ हजुर।
नहाल्नु नि, हामी अलिकति हाल्नुपर्ने छ। राजा उतैपट्टि उतैपट्टि उतै।
वरिपरि बनाउँछ है।
केपी बाले एउटा कुरा भन्नुभएको थियो नि दाइ, यस्तो यस्तो बाटोमा चाहिँ होइन वीर गोर्खालीले मात्र गाडी कुदाउन सक्छ अरे क्या, हो कि होइन भन्नु त लु?
हजुर
हो यो कुरा चाहिँ
फेरि पनि त म्याउ म्याङलुङमा म्याउ
म्याउ हो। हामी म्याग्लुङ बजार मासतिर अघि पनि मैले लगभग 10 खेप चाहिँ भनिसकेँ होला होइन। म्याग्लुङ तेह्रथुमको म्याग्लुङ बजारमा छौँ।
अझै भन्न बाँकी छ।
अब अझै कति भन्नु चाहिँ बाँकी नै छ होइन। अब यहाँ यताबाट दाईहरू आउँदै हुनुहुन्छ। एकदम राम्रो भएको छ। मैले एउटा कुरा भनौँ म, यो केपी बाले चाहिँ के भन्नुभएको थियो भने नि, यस्तो बाटोमा चाहिँ कसले चलाउँछ अरे गाडी दाइ, वीर गोर्खालीहरू मात्र कुदाउन सक्छ अरे क्या। हो रहेछ नि त कुरो, हो नि।
म वीर गोर्खाली। डान्स हान्दै हो र?
हाल्दैन नि,
अनि बाटो चाहिँ हेराउनु पर्यो नि त।
डान्स हान्दै।
गीत बजाइहाल्छु नि म।
केपी
भाइ बाटोमा गएर कुदेर हिँड्दैन अलिक हिँडेर हिँड्दैन।
केपी
होइन नि, हामी गीत सुन्दै जान्छौँ यार, नआयो भने।
हजुर
केपी बा हटाइदियो क्या?
हटो आजदेखि हिजोदेखि
हिजोदेखि हट्यो नि, हिजोदेखि हट्यो।
हटो।
के हट्यो
सेरे पनि छ त।
मान्छे हट्यो अरे।
हट्यो, बिल्डिङ गरेको।
त्यही भएर चाहिँ पावर नलागेको रहेछ।
राम्रो विकास गर्थ्यो, यस्तो बाटो बनाइदिएको छ केटीले, यस्तो बनाइदिएको छ। त्यो बिचमा नबनाइदिएको
होइन क्या, त्यही भएर चाहिँ त्यहाँनिर पावर नलागेको रहेछ नि त।
राम्रो गीतै छैन त हौ।
ओभरफ्लो भएको होइन, त्यो चुहिरहेको छ दिनमा 2-3 लिटर।
अलिक लगाउन न,
हजुर
अलिक लगाउन, जोस आउँदैछ।
त्यही त नि।
डुङ डुङ डुङ।
खै के भन्नु के भन्नु, म त खै के भन्नु के भन्नु, माया गरी। हाम्रो चाहिँ यहाँ पेट्रोल पम्पमा डान्स कार्यक्रम भइरहेको छ अहिले भर्खरै।
अब अर्को देखाइ एकैचोटि अर्को
होइन, अहिले बिच आएपछि नाच्नुपर्छ क्या, अहिले नाचेको बिच आएपछि चाहिँ होइन सबैजना ल।
मेरो धड्कन।
होइन, बिच आएपछि सबैजना हेऱ्यो भने सब ल। कति गर्ने?
तेल नहाल्नु
फुल्ने क्या र पानी पनि झन् सकियो के
नभयो भने
आफू आउनु रे।